मध्यरातमा बालेन सरकारले गरेको एउटै निर्णयले देशभरि मचियो होइला खोइला। के निर्णय गरे त बालेन शाहले, यसको पुरा जानकारी। सांसद हर्कराज राई ट्राफिक कारबाहीमा पर्ने पक्का। हिमाली र पहाडी भागमा वर्षाको सम्भावना, तराईमा तापक्रम बढ्ने, कोशी सहित पहाडी क्षेत्रमा वर्षाको सम्भावना। 24 घण्टामा 2256 सवारी चालक ट्राफिक प्रहरीको कारबाहीमा। रासपा मोरङको सभापतिमा कर्णेल विजयी। बालेन शाहले कटाक्ष गर्दै भन्छन्, मलाई पनि राजदूत बन्न मन छ। सरकारका प्रवक्ता भन्छन्, म्यासेज गरिदिम। कानुन मन्त्री सोभिता गौतमले दिइन् देशको समृद्धिका लागि योगदान गर्ने सोचका साथ काम गर्न निर्देशन। बोलेरो पल्टेर सुमोसँग ठोकियो, एकजनाको मृत्यु, 18 जना घाइते। रासपाका 67 जिल्लाका निर्वाचन प्रदेश अधिवेशन जेठ 26 गतेदेखि 3 सातामा 2700 पर्यटक हुम्ला भित्रिए। कक्रोच जनता पार्टीले सरकारलाई दियो 7 दिनको अल्टिमेटम। पार्टीले अरू के के भन्यो त? भारतमा कक्रोच पार्टीको यस्तो आन्दोलनको सुरुवात, झन कडा बन्दै आन्दोलन। सचिव कृष्णहरि पुष्करको कदमप्रति प्रधानमन्त्री शाहले कटाक्ष गरे, मलाई पनि एम्बेसेडर बन्न मन छ। आफू विरुद्ध कपोकल्पित समाचार छापेको भन्दै अर्थमन्त्री वाग्ले दिए प्रेस काउन्सिलमा उजुरी। घोषणापत्र सार्वजनिक गर्दै सकियो लुम्बिनी युवा सम्मेलन। रासपा बाँकेको अध्यक्षमा 4 जना प्रतिस्पर्धी भएको जिक्र। सचिव कृष्णहरि पुष्कर प्रकरणमा प्रधानमन्त्रीको कटाक्ष, मलाई पनि एम्बेसेडर बन्ने मन छ। सिराहा मोबाइल नष्ट प्रकरणमा संयुक्त विद्यार्थी संगठनद्वारा आन्दोलनको घोषणा। परराष्ट्र मन्त्री शिशिर खनाल भारतमा, नेपाल र भारतबीच 3 महत्त्वपूर्ण घोषणा। भारतले फेरि जित्यो साफ महिला च्याम्पियनसिप। र गोर्खाली चेली ईश्वरी भुजेलको हत्या गर्ने नेपाली ब्रोलाई फाँसी दिनुपर्ने भन्दै यति बेला बालाजु प्रहरी कार्यालयमा आफन्त र स्थानीयवासीको प्रदर्शन। प्रचण्डजीले भने जस्तो भुइँमा न भाँडोमा हुने छुट हामीलाई छैन, रासपा नेता परियारको भनाई। बिमस्टेक क्षेत्रीय सहयोगको एक गतिशील मञ्च हो प्रधानमन्त्री बालेन। केजरीवालले भने कक्रोच आन्दोलन भारतीय युवाको आक्रोश। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफूलाई पनि राजदूत बन्न मन लागेको बताउँदै प्रधानमन्त्रीको नम्बर भए उपलब्ध गराइदिनु भन्दै कटाक्ष गरेका छन्। गैराती सामाजिक सञ्जाल मार्फत शाहले भनेका छन्, मलाई पनि राजदूत बन्न मन छ, प्रधानमन्त्रीको नम्बर छ यसो दिनुहोस् न। प्रधानमन्त्रीको स्ट्याटसमा टिप्पणी गर्दै सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले भनेका छन्, म्यासेज गरिदिउँ त। सामाजिक सञ्जालमा प्रधानमन्त्री र मन्त्रीले गरेको यो मजाकका विभिन्न खाले टिप्पणी आइरहेका छन्। कतिपयले यो प्रधानमन्त्रीको फेक आइडी त होइन भन्दै प्रश्न गरेका छन्। हालै सरकारका एक सचिवले आफूलाई राजदूत बन्न मन लागेको भन्दै प्रधानमन्त्रीलाई म्यासेज गरेपछि दिनभरि प्रहरीको किरकारमा पर्नु परेको थियो। सोही घटनाबारे प्रधानमन्त्रीले कटाक्ष र व्यङ्ग्य गरेको बुझ्न सकिएको छ। उता कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले नेपाल सरकारको कानुन अधिकृतहरूलाई देशको समृद्धिका लागि योगदान गर्ने सोचका साथ काम गर्न निर्देशन दिएकी छन्। आज यहाँ आयोजित कानुन अधिकृत सम्मेलन 2083 को समापन समारोहमा उनले कानुन मन्त्रालयको नियमित गरिने कानुन निर्माणको कार्यले सामान्य नागरिकको जीवनमा ठूलो प्रभाव पार्ने भन्दै जिम्मेवारीलाई सचेतनापूर्वक निर्वाह गर्न आग्रह गरेकी छन्। मन्त्री गौतमले भनिन्, कानुन निर्माण सामान्य कुरा काम होइन, यो देशलाई विधिको शासनमा ढाल्ने काम हो। इतिहासलाई सम्मानित बनाउने, वर्तमानलाई जिम्मेवार र जवाबदेही बनाउने कामले मात्र हो काम राम्रो हुन जान्छ। तसर्थ देशको विकास र विधिको शासन कायम गर्न कर्मचारीको ठूलो भूमिका हुन्छ। दुविधा बोकेर सेवा गर्नु हुँदैन। उनले कर्मचारीको पनि राजनीतिक नेतृत्वको जति नै जिम्मेवारी हुने भन्दै देश बनाउने काममा सबैले मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएकी छन्। उनले कानुन अधिकृतहरूलाई तथ्य र लगानशील भएर काम गर्न उत्प्रेरित गरेकी छन्। अब कानुन निर्माण गर्ने तौर तरिकालाई परिमार्जन गर्नुपर्छ। तथ्याङ्कलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। तथ्याङ्क केन्द्रित हुँदा कानुनी आवश्यकताको वैज्ञानिक आधार तयार हुन्छ, उनले भनेकी छन्। प्राविधिक सहयोगमा कानुन निर्माण प्रक्रियालाई सरल, छिटो र प्रभावकारी बनाउन सकिन्छ। त्यसैले कृत्रिम बुद्धिमत्ता र मानव क्षमतालाई संयोजन गरेर काम गरौँ। मन्त्रालयका सचिव पारस्वर ढुङ्गानाले नेपाल कानुनी राज्य भएकाले कानुनका विषय र संयन्त्रलाई बलियो र क्रियाशील बनाउनु पर्नेमा जोड दिएका छन्। उनले कार्यशालाबाट आएको सुझावहरूको सुधारका लागि सहयोग पुर्याउने जानकारी दिँदै माथिल्लो तहबाट सुधारका कार्यहरू सुरु भएको उल्लेख गरेका छन्। उता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफू विरुद्ध कपोकल्पित र भ्रामक समाचार प्रकाशन गरेको भन्दै एक दैनिक पत्रिका विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिएका छन्। उनले आर्थिक दैनिक पत्रिकाले आफू विरुद्ध भ्रामक समाचार लेखेको उल्लेख गर्दै कारबाही गर्न शुक्रबार निवेदन दिएका छन्। उक्त पत्रिकाले जेठ 22 गते 2 अर्ब कमिसनमा अर्थमन्त्री वाग्ले फसेको आशंका शीर्षकमा समाचार प्रकाशन गरेको थियो। अर्थमन्त्री वाग्लेले उक्त समाचार 100% झुटो एवं कपोकल्पित काल्पनिक शीर्षक राखी प्रकाशन गरिएको भन्दै आपत्ति जनाएका छन्। उता नेपाल र भारतले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने सहमति गरेका छन्। नेपालको परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय समकक्षी एवं जयशंकर बीच शनिबार नयाँ दिल्लीमा भएको द्विपक्षीय वार्तामा उक्त सहमति भएको जनाइएको छ। भारत स्थित नेपाली दूतावासले जारी गरेको समझदारी पत्र अनुसार नेपाल र भारत बीच P2P समाज सीमापार डिजिटल भुक्तानी सेवा सञ्चालनमा ल्याइने भएको छ। त्यसका लागि नेपालको नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL र भारतको National Payment Corporation of India NPCI बीच सन् 2023 जुनमा भएको समझदारी कार्यान्वयनमा आउनेछ। यस्तै भारतको विकास सहयोगमा निर्माण सम्पन्न भएको 72 स्वास्थ्य क्षेत्र, 12 सांस्कृतिक क्षेत्रको भूकम्पपछि पुनर्निर्माण परियोजना नेपालको हस्तान्तरण गरिएको छ। ती परियोजनाहरूले भूकम्प प्रभावित क्षेत्रमा सेवा प्रवाह र सांस्कृतिक सम्पदाको संरक्षणमा योगदान पुर्याउन विश्वास गरिएको छ। त्यसैगरी काठमाडौँ विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ अन्तर्गत Central for Digital Public Infrastructure र आर्टिफिसियल इन्टेलिजेन्सी र डिजिटल इन्डिया भाषिणी डिभिजन बीच भोइस फर्स्ट भाषा अनुवाद प्लेटफर्मका लागि राष्ट्रिय डिजिटल पूर्वाधार विकासमा सहकार्य गर्ने समझदारी पत्र आदान प्रदान भएको छ। यसअघि भएको वार्तामा दुवै मन्त्रीले व्यापार तथा आर्थिक सहकार्य, सीमापार कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन, खेलकुद तथा जनस्तरको सम्बन्ध विस्तार लगायतको विषयमा व्यापक छलफल गरेका थिए। साथै दुवै पक्षले विकास साझेदारी, पूर्वाधार निर्माण र आपसी हितको क्षेत्रमा सहकार्यलाई अझ गहिरो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलका सचेतक प्रकाश चन्द्र परियारले भुइँमा र भाँडोमा हुने छुट आफ्नो पार्टी र नेता कार्यकर्तालाई नरहेको बताएका छन्। शनिबार रासपा सुनसरीको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। सचेतक परियारले रासपा नेपाली जनताको वास्तविक सेवक रहेको दावी गरी रासपाले नै देशको भाग्य र भविष्य निर्माण गर्दछ भन्ने सोच र व्यवहारका साथ जनताको भरोसायुक्त पार्टीका रूपमा लाग्न सबैलाई म आग्रह गर्दछु उनले भनेका छन्। सम्बोधनको क्रममा केही दिन अघि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संसदमा दिएको सम्बोधन उनले स्मरण गरेका छन्। जसरी संविधान सभाको पहिलो निर्वाचनमा तत्कालीन माओवादी पार्टी ठूलो दल बन्दा जनताको सेवा गर्नुको सट्टा भुइँमा न भाँडोमा भयो, यो हालतमा आयो भन्नुभएको थियो। उनले भनेका छन्, त्यो काम गर्ने छुट हामीलाई छैन र रासपाको कुनै कार्यकर्ताले त्यो सोच कदापि राख्नु हुँदैन उनले भनेका छन्। देशको वास्तविक समस्या र आवश्यकतालाई शिरमा राखेर केही गर्नुपर्छ र गर्छौँ भन्ने भावनाका साथ जनतामा जान उनले आग्रह गरेका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाहले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीमा ग्यास बिमस्टेकलाई क्षेत्रीय सहयोगको लागि एक गतिशील मञ्चको रूपमा उल्लेख गर्दै यसले यसको क्षेत्रको विविधता, जीवन र साझा भावना सम्भावनालाई प्रतिबिम्बित गर्ने बताएका छन्। बिमस्टेकको 29औं वार्षिक उत्सवको अवसरमा आज जारी सन्देशमा उनले यातायात, व्यापार तथा डिजिटल सञ्जालमा सम्पर्क सुदृढ गरी अर्थतन्त्रको अझ गहिरो एकीकरणलाई प्रवर्धन गर्नुपर्ने आवश्यकतामा जोड दिएका छन्। बिमस्टेकको दीर्घकालीन शक्ति यसको जनतामा निहित रहेको उल्लेख गर्दै प्रधानमन्त्री बालेनले पर्यटन प्रवर्धन, युवा तथा उद्यमीहरूका लागि अवसर सिर्जना तथा जलवायु परिवर्तन र प्राकृतिक विपदबाट उत्पन्न जोखिमप्रति प्रतिरोध क्षमता अभिवृद्धिका लागि थप प्रयास गर्न आह्वान गरेका छन्। उनले एक आपसमा जोडिएको उत्थानशील तथा समृद्ध बिमस्टेक क्षेत्र निर्माणका लागि सदस्य राष्ट्रसँग नजिकबाट सहकार्य गर्ने सदैव नेपाल प्रतिबद्ध रहेको उनको तर्फबाट परराष्ट्र मन्त्रालयले जारी गरेको सन्देशमा उल्लेख गरिएको छ। छुट्टै सन्देशमा परराष्ट्र मन्त्री शिशिर खनालले सन् 1997मा स्थापना भएदेखि बिमस्टेकले हासिल गरेको निरन्तर प्रगतिप्रति प्रशंसा व्यक्त गर्दै क्षेत्रीय सहयोग सुदृढीकरणमा बिमस्टेक वडापत्र चार्टरको महत्त्वलाई उजागर गर्नुभएको छ। उनले हासिल भएका उपलब्धिलाई सुदृढ गर्न, साझेदारीलाई अझ मजबुत बनाउन तथा कार्यान्वयनको प्रभावकारिता अभिवृद्धि गर्नुपर्ने आवश्यकतामा जोड दिएका छन्। बिमस्टेक प्रतिको प्रतिबद्धता पुनः व्यक्त गर्दै परराष्ट्र मन्त्री खनालले जनस्तरको सम्पर्क, क्षेत्रको नेतृत्वकर्ता राष्ट्रको रूपमा नेपाल पर्यटन प्रवर्धन, सांस्कृतिक आदान प्रदान तथा क्षेत्रभरिका जनताको बीच अझ गहिरो जनस्तरीय सम्बन्ध विस्तार गर्न तत्पर रहेको जानकारी गराएका छन्। बिमस्टेकको 29औं वार्षिक उत्सवको अवसरमा प्रधानमन्त्री शाह र परराष्ट्र मन्त्री खनालले बिमस्टेकका सबै सदस्य राष्ट्रको सरकार तथा जनतालाई सन्देश मार्फत बधाई तथा शुभकामना व्यक्त गरेका छन्। बिमस्टेक एक क्षेत्रीय संगठन र यसले स्थापनाको 6 जुन 1997मा ब्याङ्कक घोषणापत्रमा हस्ताक्षर भएको थियो। प्रारम्भमा बिमस्टेक BISTEC Bangladesh, Bharat, Sri Lanka, Thailand आर्थिक सहयोगका रूपमा परिचित यस संगठनमा 22 डिसेम्बर 1997मा म्यानमारको तथा फेब्रुअरी 2004मा भुटान र नेपालको सदस्यता प्राप्त भएको थियो। त्यसपछि हाल यो बिमस्टेकको रूपमा परिचित छ। यसमा 7 सदस्य राष्ट्रहरू रहेका छन्। उता देशको उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा टप तथा स्थानीय वायुको आंशिक प्रभाव रहेकाले विभिन्न क्षेत्रमा बदली तथा वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाका अनुसार हाल लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशसहित देशका अधिकांश हिमाली तथा पहाडी भागमा साधारणतया बदली रहेको छ भने तराईमा आंशिक बदली भएको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्का वर्षा भइरहेको छ। आज दिउँसो कोशी प्रदेशसहित देशका हिमाली भागमा साधारणतया बदली रहने तथा मध्य प्रदेशसहित बाँकी प्रदेशको पहाडी भूभागमा आंशिक बादल रहने र महाशाखाले जनाएको छ। बाँकी तराईका भागमा भने मुख्यतया मौसम सफा रहने अनुमान गरिएको छ। कोशी प्रदेशको केही स्थान र बागमती प्रदेश, गण्डकी प्रदेश हिमाली पहाडी भागमा केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हुने सम्भावना रहेको छ। साथै मध्य प्रदेशसहित बाँकी हिमाली भागमा एक दुई स्थानमा वर्षा तथा हिमपातको सम्भावना रहेको जनाइएको छ। महाशाखाका अनुसार मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भागमा केही स्थानमा अनपेक्षित रूपमा तापक्रम बढ्ने सम्भावना रहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सचिवालय सदस्य सागर ढकालले पार्टीको वर्तमान अवस्था विकासमा विस्तारमा जेनजी पुस्ताको महत्त्वपूर्ण योगदान रहेको बताएका छन्। गुल्मी जिल्ला अधिवेशन उद्घाटन समारोहमा बोल्दै जेनजीलाई पार्टी नेतृत्व तथा आगामी निर्वाचनमा उचित प्रतिनिधित्व दिनुपर्ने बताएका छन्। उनले भने राजसभाको उदय र विस्तारमा युवा पुस्ताको निर्णायक भूमिका छ। जेनजी पुस्ताले सङ्घर्ष, त्याग र सक्रिय सहभागिता मार्फत पार्टी यहाँसम्म आएको छ। जेनजीहरूको योगदान बिर्सन हुँदैन। आज हामी यहाँ उभिनुमा जेनजी पुस्ताको महत्त्वपूर्ण भूमिका छ। उनीहरूले देशभरि राजसभालाई वैकल्पिक शक्तिको रूपमा समर्थन गरेका हुन्। राजसभा पनि पुराना राजनीतिक दलहरू जस्तै बन्न नदिन युवा पुस्तालाई निरन्तर खबरदारी गर्न आग्रह गरेका छन्। पार्टीभित्रको नेतृत्व चयन प्रक्रियामा पनि जेनजी सहभागितालाई प्राथमिकता दिनुपर्नेमा उनले जोड दिएका छन्। आगामी केन्द्रीय समिति बैठक तथा चितवनमा हुने महाधिवेशनमा जेनजी पुस्ताका लागि स्पष्ट प्रतिनिधित्व र कोटाको व्यवस्थापन गर्नुपर्ने विषय उठाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले जिल्ला अधिवेशन तथा आगामी निर्वाचन प्रक्रियामा पनि युवा पुस्तासँग छलफल गरेर अगाडि बढ्ने योजना रहेको बताएका छन्। उता श्रम संस्कृति पार्टीले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। नेपाल भारतको सीमा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय हित विपरीत रहेको भन्दै श्रम संस्कृति पार्टीले माइतीघरमा खबरदारी सभासहित विरोध प्रदर्शन गरेको छ। उक्त विरोध प्रदर्शनको क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै श्रम संस्कृति पार्टीका महासचिव आर्यन राईले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरे। उनले प्रधानमन्त्रीको भनाइलाई राष्ट्रहित विपरीत भएको दावी गर्दै यस विषयमा अन्य राजनीतिक दलहरूको धारणा पनि सार्वजनिक हुनुपर्ने बताएका छन्। राईले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको अभिव्यक्तिबारे हालसम्म स्पष्ट धारणा सार्वजनिक नगरेको भन्दै प्रश्न उठाए। उनले प्रधानमन्त्रीको भनाइपछि त्यसलाई स्पष्ट पार्ने प्रयास स्वरूप र परराष्ट्र मन्त्रालय र सरकारका प्रवक्ताले दिएको प्रतिक्रिया पनि पर्याप्त नभएको टिप्पणी गरेका छन्। उनले भने यस्तो राष्ट्रघाती अभिव्यक्ति सरकार प्रमुखले दिइराख्दाखेरि आजसम्म ठूलो पार्टी जनमतले मत दिएर पठाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म चुइक्क बोलेको छैन। प्रधानमन्त्रीले बोलेको अभिव्यक्ति विरुद्ध राजसभाको धारणा के हो त्यो सोध्न चाहन्छु। प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्ति पछि नाङ्गिनु भएको छ। उहाँले अतिक्रमण भन्न मिल्छ, तर प्रधानमन्त्रीज्यूले यसो भन्न खोज्नु भएको हो भनेर परराष्ट्र मन्त्रालयले ढाकछोप गर्न खोज्यो। सरकारका प्रवक्ताले पनि त्यही ढङ्गले बोल्नुभयो। एउटा गल्ती ढाकछोप गर्ने अर्को गल्ती गर्नुहुन्न, त्यो लाजमर्दो कुरा नाङ्गिने कुरा सरकारले गर्नु हुँदैन। त्यो कारणले गर्दाखेरि अब सडकमा आउन बाध्य भएको उनले बताएका छन्। उनले एउटा गल्तीलाई ढाकछोप गर्न अर्को गल्ती गर्न नहुने उल्लेख गर्दै सरकारको यस विषयमा जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्ने बताएका छन्। सरकारको अभिव्यक्तिप्रति असहमति जनाउन आफूहरू सडकमा उत्रिन बाध्य भएको उनको भनाइ थियो। श्रम संस्कृति पार्टीले सीमा र राष्ट्रिय स्वाभिमानसँग सम्बन्धित विषयहरूमा सरकारको स्पष्ट धारणा र जवाबदेहिता आवश्यकता रहेको समेत स्रोतले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले नेपाली माटोको रक्षा गरौँ, राष्ट्रको सम्मान जोगाउँ, गैर जिम्मेवारी अभिव्यक्तिको विरोध गरौँ लगायतका लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। उता नेपाली बरु नामले चिनिने चर्चित टिकटकर कुमार थापा मगरले आफ्नो पत्नी ईश्वरी भुजेलको निर्मम हत्या गरेको दोषीलाई कानुनी कारबाहीको माग गर्दै आफन्त र शुभेच्छुकहरूले प्रहरी वृत्त बालाजु अगाडि प्रदर्शन गरेका छन्। शुक्रबार बेलुकी काठमाडौँको ताकेश्वर नगरपालिका स्थित लोलाङ पैयुटारमा स्कुटीमा सवार ईश्वरीमाथि कुमारले फलामको रड प्रहार गरेका थिए। रड प्रहारबाट गम्भीर घाइते भएको ईश्वरीको त्रिवी शिक्षण अस्पताल टियुमा शिक्षा अस्पताल महाराजगञ्जमा उपचारको क्रममा निधन भएको छ। शनिबार दिउँसो मृतकका परिवारका सदस्य आफ्ना र ठूलो संख्यामा उपस्थित शुभेच्छुकहरूले बालाजु प्रहरी कार्यालय अगाडि भेला भए हत्यारालाई हदैसम्म कारवाही गर्न माग गर्दै नाराबाजी गरेका थिए। पीडित परिवारलाई न्याय दिलाउन र प्रहरी अनुसन्धानलाई दबावमुक्त बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद कविन्द्र बुर्लाकोटी र पूर्व गृहमन्त्री सुदन गुरुङ समेत बालाजु वृत्तमा पुगेका थिए। नेपाली सेनामा कार्यरत ईश्वरीको हत्याप्रति गम्भीर दुःख व्यक्त गर्दै पूर्व गृहमन्त्री गुरुङले घटनाको निष्पक्ष र सत्य तथ्य छानबिन गरी दोषीलाई कडाभन्दा कडा कानुनी दायरामा ल्याउन प्रहरी प्रशासनसँग माग गरेका छन्। उनले मृतक ईश्वरीकी आमा र दिदीलाई भेटेर घटनाबारे विस्तृत जानकारी लिँदै पीडित परिवारलाई न्याय दिलाउन आफ्नो पूर्ण सहयोग रहने प्रतिबद्धता समेत जनाएका छन्।